खोलामा एउटै थियो त पाइप भनेर तपाईँहरूलाई सोधेँ क्या, पत्रकारलाई पनि थिएन,
थिएन।
थिएन, एउटै देखेन, एउटै थिएन, पाइपै देखेन त्यहाँ त नि एउटा।
एउटै पनि खोलाबाट तपाईँको पाइप लगेको रहेनछ। भनिसकेपछि विकासको विरोधमा मान्छेहरू कसरी चाहिँ उत्रिँदो रहेछन् भन्ने कुराको एउटा घिनलाग्दो है पराकाष्ठा। जनताको पिर मर्का बुझेर आएको मान्छे हुँ। त्यसो भएको कारणले अब उपभोक्ताको मनै दुखाएर त हामीले पानी लान त मिल्दैन भन्ने मलाई लागेर आज बिहानै 6 बजीकै तपाईँको चाहिँ नि समयमा हामी चाहिँ नि तल बुढो सुब्बा अब के भन्ने, जनताले मूल्याङ्कन गर्ने हो। यो देश लोकतन्त्रले चलेको छ। अब स्वतन्त्रले जितेर आयो, पानी खुवाएको खुवाएकै गर्छ है, वाहवाही कमाएको कमाएकै छ भनेर गरे होला, तर सार्वभौम नेपाली जनताले चुनेको मान्छे हो म, होइन। अब यसको तपाईँको भण्डाफोर तपाईँहरूले पनि गर्नुहोला है।
टोली नै आयौँ, मेयर साहबसँग हामी आयौँ होइन।
हजुर,
अब यसरी आइरहँदाखेरि एकै ठाउँ पनि हामीले खोलाबाट के अरे तपाईँको ट्यापिङ गरेको देखिएन क्या,
लाने जाने सक्दा पानी भेटिएन भनेपछि होइन?
पानी भेटिएन भनेपछि तपाईँको अब हामीहरूले उहाँहरूले लाने भने जस्तै खोल्सीतिर पाखाको पानी हुन्छ नि,
यो र तलको धेरै
पुलमा लाएर यसरी ल्याउनु पर्छ होला।
हजुर, यो पुलदेखि यता यता यता
यसरी होला। अहिले अब तलबाट निरीक्षण गरेर आउँदैछ होइन, उनीहरूले कतासम्म हेर्छन्। अब तलबाट आउँदैछ।
अहिले तलको हजुर,
हामीले खोलावारी पारी यसरी पुल टाँगाउँदै लाने हो क्या, ह्याङ्गिङ पाइप गर्दै ह्याङ्गिङ गरेर लानु।
ए ह्याङ्गिङ गर्दै लानुपर्ने स्थिति आउँछ, किनभने यो त यस्तो यताउता घुमेको हुन्छ नि त।
यस्तो छ नि, पुरा घुमाउरो छ नि त, ह्याङ्गिङको लागि गर्ने हो। अनि हामीले जति सक्दो सर्ट डिस्टेन्स बनाएर लानुपर्छ क्या, नभए धेरै खर्च हुन्छ।
ठिक ठिक। धेरै ह्याङ्गिङ भयो भने अब पानी पनि त फेरि जाम पनि हुन सक्ने सम्भावना होला नि।
धेरै घुम्यो भने
अब यो चाहिँ के दाइ कहिलेदेखि सुरु गर्नेछ हौ यो?
यो दसैँ पछाडि सुरु भइहाल्ने।
दसैँ पछाडिदेखि सुरु भइहाल्ने हो?
अनि यहाँ त हामी त के गर्न विचार गरेको छ भने एउटा ट्र्याक्टरमा हामीले विदेश खतरा खुत्रुक के ल्याएर चाहिँ एक रात दुई रात त्यतै बस्ने विचार क्याम्पिङ।
हजुर। ए त्यही तरिकाले क्याम्पिङ। यसरी आज चाहिँ शिवझट्टाको अनुगमन भइरहेको छ यहाँ र हामी
ए 8:30 त हुँदैछ।
मेयर साहब तलबाट आउँदै हुनुहुन्छ।
अनि कति छिटो आइपुग्नु भयो? छिटो पाइयो त। उँभो उँभो।
हिँडिहाल्नु हामी। यसै हाम्रो मेयर साहब यहाँ आइसक्नु भएको छ र हामी यसरी हेर्न सक्छौँ। खोलै खोला। नमस्कार। हजुर, माथिबाट आइयो नि।
ए तल कहीँ छैन रहेछ हावामा।
कहीँ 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 छैन, एउटै छैन, सबै बेवकुफ बनायो मान्छेलाई।
ए तलबाट
अनि एउटा तपाईँको पानीको यो कहीँ लिएको छैन पानी, सिर्फ यस्तो साइडको हुन्छ नि, होइन साइड साइडको हुन्छ नि जरुवा पानीहरू, त्यो खोल्सीको पानीहरू चाहिँ लगेर छ होइन।
भनेपछि त एक्सर्साइज मात्रै भयो आज।
हामी सबै खोलाहरू एउटा ठाउँमा छैन, तर यहाँ कस्तो तरिकाले हामीलाई बेवकुफ बनाउनु खोज्यो क्या यहाँनिर।
ए मतलब पहिलेको ग्रुपहरूले होइन?
हो,
पाखाको।
पाखाको पानी क्या, साइड साइडको पानी क्या, पाखाको मात्रै।
ए ए ए ए ए
यहाँबाट लगेको एउटा छैन अहिलेसम्म, एउटा छैन।
छैन है, ठिकै छ, अनुगमन भयो, हेरियो, त्यसैमा अब हामीले उयो गर्नु पर्ला।
विरोध गर्नु पनि त यार कस्तो मान्छेहरू हुन्छ
ठिकै हो, त्यो चाहिँ उनीहरूले त्यसो भन्नु त पाउँदैन नि त।
है, त्यो त अचम्मै लाग्छ क्या मलाई सोचेर, के सान्छ साथीहरूले, के सोच्छ त्यो बुढाखडाहरू त अब हेर्नै नआउने जस्तो देख्छ कि के हो होइन।
त्यही त, गर्नै सक्दैन कि लाग्छ कि क्या होइन?
हामीलाई त थाहा छ नि त यहाँ
ठिक ठिक। यस्तो बेवकुफ त के?
त्यो यहाँबाट सिधै झरेर त तल
इन्टेक बनाउने भनेको खोजेर जस्तो राम्रो छ।
पानीको बहाव छ नि, यहाँको के छ भने माथि देखिएन क्या पानी, माथि देखिएन, तल तल रसाएर
तल चाहिँ रसाएर आएको छ कि क्या?
तल चाहिँ ठुलो छ पानी।
पानी ठुलो छ, यही माथिको पानी नै रसिएको हुन चाहिँ।
यो मुनिबाट गएको छ त।
ठिक। अनि के हो र चाहिँ खबर केही छैन?
खबर तपाईँ चाहिँ कता हो? म्युजिक भिडियो बनाउँदै हिँड्दै तपाईँ।
के हो यार, आइसक्यो त नि।
त्यही पनि त परेको हो नि।
यो त हो, यो त हो, यो हो।
अनि खोइ कहाँ लागेको छ? जम्मा देखियो त।
यहाँबाट लागेको थियो एउटा।
एकछिन।
यो के को पानी
यो केटाकेटी स्विमिङ खेल्ने ठाउँ होला हौ, यो स्विमिङ खेल्ने ठाउँ रहेछ क्या यो। कस्तो छ तेरिका। अहिले चाहिँ मैले सुल्ली मेयर साहबलाई भेटिसकेको छु यहाँ। उहाँहरू तलदेखि आइसक्नु भएको छ र हामी यसरी नाका सुल्ली एन्टी लाइट परे नपरे पनि भनौँ।
अब यो कस्तो भने हामीहरू तल विजयपुर डाँडादेखि होइन यहाँसम्म तपाईँको पानीको स्रोत 20-22 ठाउँ छ भनेर हामीलाई जुन तरिकाको एक खालको भ्रम छरिदियो नि, हामी अब टोलीमा आयौँ, मेयर साहबसँग हामी आयौँ होइन।
हजुर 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 हजुर
अब यसरी आइरहँदाखेरि एकै ठाउँ पनि हामीले खोलाबाट के अरे तपाईँको ट्यापिङ गरेको देखिएन क्या,
लाने जाने सक्दा पानी भेटिएन भनेपछि होइन?
पानी भेटिएन भनेपछि तपाईँको अब हामीहरूले उहाँहरूले लाने भने जस्तै खोल्सीतिर पाखाको पानी हुन्छ नि, त्यो पानीहरू लगेको रहेछ। तर हामीले यो पानी लाँदा त केही पनि असर पुग्ने त होइन, देखिएन।
असर त देखिएन नि त।
तर यो 20-22 ठाउँ पानी ट्यापिङ गरेर लगेको छ भनेर जुन तरिकाको जनमासमा भ्रम छ अरे नि, यो चाहिँ सरासरी गलत, यो चाहिँ अपराध जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर हजुर। ए भनेपछि अस्ति जुन भन्नुभयो नि, आज चाहिँ त्यो तपाईँले देख्नु भएन त्यो खालको होइन यो बाटोमा?
किनभने हजुर हो, काहीँ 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 छैन, काहीँ छैन, यो काहीँ छैन। यो खालको भ्रम छरेर चाहिँ होइन जनताहरूलाई जुन तरिकाको एउटा पानीबाट खान पर्ने पाउनेबाट उहाँहरूको त्यो आधारभूत आवश्यकताको वञ्चित गर्यो नि, यो खालको भ्रमिक, यो खालको अपराध हो क्या यो।
हजुर हजुर।
30वटा मुहान छ भनेर चाहिँ यहाँ शिवझट्टादेखि मुनि भनिएको थियो।
अनि 30वटा हो ल, शिवझट्टादेखि 30वटा मुहान, यहाँ एउटा छैन, जिरो छ यहाँ,
कतिवटा भेट्नुभयो तपाईँले
अहिलेसम्म?
एउटा छैन, ल एउटा छैन।
अहिलेसम्म? उसो भए उहाँले भन्नुभएको कुरा झुट हो?
उहाँहरूको चाहिँ कस्तो रहेछ भने नि, पानी चाहिँ यस्तो खोल्सी त्यो मतलब साइड साइडको पाखाको पानीहरू चाहिँ लग्नु भएको रहेछ। तर भयो यहाँ के भने त्यो कुरा भनेर चाहिँ यहाँबाट हामीले पानी लान्छ भनेर चाहिँ त्यो खालको एक खालको भ्रम छर्याएर रहेछ। यो परिचालित जस्तै लाग्यो क्या मलाई यो तरिकाले। यो तरिकाको अब धेरै टिक्दैन, किनभने अबको समय भनेको अब युवाहरूले चलाएको हो नि त, त्यो बुढापाका हुने भएदेखि जस्तो हो यो खोला हिँड्दैन थियो होला भनेर चाहिँ भन्थ्यो होला होइन।
होइन, हो।
तर हामी त खुद आएर हेरेर विचार गरेर चाहिँ गर्दाखेरि त यहाँ त हामी एक एक पहिला टेकेर हेर्दाखेरि त काहीँ पनि देखिएन क्या।
त्यो
मतलब उहाँहरूले त्यसो भन्नुभएपछि तपाईँहरू हो होइन भनेर चाहिँ फिल्ड भिजिटमा आउनुभएको हो,
हजुर, फिल्ड भिजिटमा आएको हामी आज 6 बजे आएको हामी होइन। अब हेर्ने मात्रै पनि डिसिजन गर्ने भनेको तपाईँको 6 कता 7 8 9 भनेपछि तपाईँको 3 घन्टाभन्दा बेसी भइसक्यो हामी यहाँ हिँडेको।
हेर्ने अनि मात्रै विश्वास गर्ने।
ल यो बगरै बगर हेर्दै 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 हिँड्दाखेरि यति भ्रमिक कि हाम्रो शिवझट्टा आइसक्यो यहाँसम्म त अस्ति आइसकेको हामी।
यो बगरे बगर लगभग हामी अब शिवझट्टा आइसक्यो भन्दा पनि भएन।
अनि मेयर साहबसँग हामीले कुरा गरेको अस्ति होइन, मेयर साहबसँग कुरा गर्दाखेरि हामीले सबैजनाले यो त हामीले खै त्यस्तो छैन होला भन्ने कुरा आयो। तर साइड साइडमा उता उता परतिर पाखातिरको पानीहरू लगेको रहेछ होइन। अब यो हामीले पानी लान्छु भनेको पानीबाट उहाँहरूलाई केही असर पुग्ने कुरै देखिएन, बगेको पानी लाने हो हामीले लाँदाखेरि।
बगेको पानी लाने हो
अनि कसरी चाहिँ तपाईँको त्यो उयो भयो त, यो असर भयो त?
असर भयो।
यो एकदमै भ्रमिक कुरा हो। तपाईँहरू सम्पूर्ण म धरानवासी जो अब अहिले पानीबाट तपाईँहरू वञ्चित हुनुहुन्छ, तपाईँहरूले के बुझ्नुहोस् भने यस्ता खालका भ्रमिक कुराहरू छरेर जुन तरिकाले धमिलो पानीमा माछा मार्ने खालको एउटा उखान जस्तो बनाउनु खोजिएको रहेछ होइन, यो खालकोबाट तपाईँहरू वञ्चित के अरे बिल्कुल पनि तपाईँहरू चाहिँ के भन्दाखेरि भ्रममा नपर्नुहोस्।
हजुर हजुर।
हामी आयौँ, फिल्ड भिजिट हेरौँ। हजुरहरू पनि जो आज आवश्यक पर्नु छ हजुरहरू पनि आउनु सक्नुहुन्छ। तल विजयपुर के अरे तपाईँको डाँडा त्यहाँ हाम्रो के अरे बुढा सुब्बाको मन्दिर पछाडिबाट तपाईँ झोलुङ्गे पुलदेखि खोलै खोला खोलै खोला आउनुहोस्, कहीँ पानी ट्यापिङ गरेको छैन।
झोलुङ्गे पुलदेखि।
तर हामीलाई यस्तो बनाइदियो कि तपाईँको 25-30 ठाउँ, 20, 22, 30 ठाउँ चाहिँ हामीले पानी यहाँबाट लगेको छ भनेर जुन तरिकाको भ्रम छरियो, यो बिल्कुल गलत रहेछ होइन। हामीले यसरी बुझ्नुपर्छ कि हाम्रो देश पनि यही हो, विकास नहुनुको पछाडि त्यही देखियो क्या, खालि भ्रम छरिदियो।
जस्तो यो खोलादेखि लगेको देखिएन, तर माथि जुन माथिबाट बगेको पानी जुन छ नि खोल्सा खोल्सीबाट साइडबाट, त्यो चाहिँ उहाँहरूले लानुभएको हो।
साइड खोल्सा खोल्सी हो, त्यो चाहिँ लगेको रहेछ क्या पानी। अनि हामी त्यो कस्तो हो त अब होइन, त्यस कारण
भनेपछि जसो भ्रम छरिदियो उनीहरूले।
भ्रम छरिरहेको छ होइन। त्यस कारणले गर्दा हामीलाई खुद हामी त अब एउटा कामको राजनीति इमान्दारी साथ गर्छौँ भनेर हामी चुनाव पनि लडाइछौँ, हामी त वास्तविक थाहा पाउनु पऱ्यो नि त। भन्दाखेरि यस्तो रहेछ क्या खास वास्तविक कुराहरू। हामीले त्यही भएर भनेपछि नि हामीले, म बार बार भनिरहन्छु, हामी इमान्दारी साथ र कामको राजनीति गर्न आएको छौँ है अहिले चाहिँ भनेको कारण पनि त्यही हो कि काम नगर्ने अनि जनभुल्ला पार्ने, जनतालाई आवश्यक देखाउने, आफू चाहिँ लुट्ने, यो मेलो गरिराखेको रहेछ।
हजुर हजुर,
यसको अन्त्य हुन्छ अब।
हस् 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 हस्।
Thank you
Well done, well done, well done, well done. मेरो रेक्रुट पनि धर यिनीहरू खोइ सक्छैन। Well done recruit. Thank you sir.
है, thank you sir.
Thank you sir.
हामी यति हो।
नमस्ते गर्नु न मलाई।
खै त हात ल्याएको
ल फोन लाग्दैन
गुरुजीलाई यसरी बेला बेला
तपाईँहरू गुरु चेला? अरे बापरे,
को गुरु चेला?
यता गुरु यता चेला। को गुरु को चेला?
म गुरु ऊ चेला हो।
ए
उल्टो भने जस्तो लाग्यो।
ए हो,
उल्टो भयो।
भनेपछि नम्बरी हो क्या तपाईँहरू त?
अनि म 42 84, ऊ 42 87, जुनियर हो नि त।
जुनियर।
87 भनेको धेरै भयो सिनियर
जिस्किराख्नुहुन्छ हाम्रो खै यति हो, यति हो
हाम्रो नम्बर यो हामी त्यही भएर जिस्किन्छौँ।
यति होला।
हाम्रो। खै त हाम्रो खै कताको हाम्रो साथीहरू?
पारीले तऱ्यो क्या।
मेयर सरले अब प्रतिक्रिया दिनु पर्यो। मेयर साहब, कस्तो के देखियो?
अब दिन्छु होइन, यो तपाईँले गरिदिनु अथवा कसैलाई दिनु। ए बहिनी यता हो, मैले पनि राख्नु पऱ्यो आज त। यो यहाँनिर यो अन गर होइन, यसरी खिच, माथि फोन आयो भने काटिदिनु ल।
भाइ अलिक है नजिक आएर
खै यतापट्टि जाउँ न, सिधा हुन्छ।
ल देखाइ मात्रै दिँदा हुन्छ, अन भयो होला।
बिचबाट आउनु
अन छ है।
अब यस्तो देख्यौँ होइन, अस्ति हामी चाहिँ नि पानी लाने 15तिर खुवाउने, 14तिर पनि खुवाउने भनेर चाहिँ आयौँ। आउँदाखेरि चाहिँ अब बाटैदेखि विरोध हुन थाल्यो र अब म त अत्यन्त तपाईँको चाहिँ नि जनताको पिर मर्का बुझेर आएको मान्छे हुँ। त्यसो भएको कारणले अब उपभोक्ताको मनै दुखाएर त हामीले पानी लानु त मिल्दैन भन्ने मलाई लागेर आज बिहानै 6 बजीकै तपाईँको चाहिँ नि समयमा हामी चाहिँ नि तल बुढो सुब्बादेखि यता त पस्ने त्यो झोलुङ्गे पुल धरान 4तिर जाने बाटो, त्यसलाई के भन्छ कुन त ठाउँ चाहिँ, त्यहाँबाट चाहिँ नि हिँड्दै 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 आयौँ। वडा अध्यक्ष स्वयंले पनि 30वटा जति उपभोक्ता छन् भनेर भन्नुभयो है। तर उपभोक्ता 30वटा जति त के हेर, अहिले आयौँ हामी खोलै खोला, तपाईँहरूसँग पनि आउनुभयो नि त होइन है, उहाँहरूलाई पनि देखाइदिनु बहिनी है। तपाईँहरूले देख्नुभयो 30वटा थियो त्यहाँ?
थिएन,
एउटै पनि थिएन होइन, खोलामा एउटै पनि थिएन है।
खोलामा चाहिँ थिएन एउटा पनि
सबैलाई देखाइदेऊ है, खोलामा एउटै थियो त पाइप भनेर तपाईँहरूलाई सोधेँ क्या, पत्रकारलाई पनि थिएन,
थिएन थिएन।
थिएन, एउटै देखेन, एउटै थिएन, पाइपै देखेन त्यहाँ जाने एउटा।
एउटै खोलाबाट तपाईँको पाइप लगेको रहेनछ। भनिसकेपछि विकासको विरोधमा मान्छेहरू कसरी चाहिँ उत्रिँदो रहेछन् भन्ने कुराको एउटा घिनलाग्दो है पराकाष्ठा देखियो। अब हामी एक ठाउँ मात्रै होइन, अब हामी झन्डै थोरैमा दुईवटा नत्र 3 ठाउँबाट पानी लान्छौँ है। अब मेरो प्लान चेन्ज भयो। यसरी मिथ्या तपाईँको चाहिँ भनेर होइन, धरानको विकास, धरान 15लाई पानी खुवाउन चाहिराखेका छौँ। सबभन्दा ठुलो वडा, सबभन्दा धेरै जनसङ्ख्या भएको वडालाई पानी नपुगेर कस्तो भइरहेछ भनेर त्यत्रो मैले प्लान गरेको छु, यत्रो दुःख गरिरहेको छु। तर त्यस्ता तत्त्वहरू, जुन तत्त्वहरूले चाहिँ तपाईँको नहुने कुराहरू मिथ्या आरोप लगाएर, मिथ्या चाहिँ विरोध गरेर चाहिँ विकासलाई रोक्न खोजेको भन्ने देखियो। र यसको मूल्याङ्कन चाहिँ अब सबैजनाले होइन, मिडियाकर्मीहरूले पनि यसलाई चाहिँ नि अब जे देख्नुभयो तपाईँहरूले होइन, जे देख्नुभयो नि त होइन। तपाईँको नाम सत्य के अरे? तपाईँको कमान, तपाईँको रोहित होइन, रोहित क्लिक धरान, तपाईँको कमल, तपाईँको गोपाल के,
कमान, रोहित,
धराने।
गोपाल पौडेल होइन है। तपाईँहरूले के देख्नुभयो त? तल यता देखाउनु, उहाँहरूलाई देखाउनु।
देख्नु के अरे फेरि मेयरले मिथ्या आरोप लगायो भन्छ क्या। मिडिया त सत्य तथ्य उजागर, तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर चाहिँ भन्दाखेरि त्यो साँच्चै नै धरानमा हामी कस्ता रहेछौँ भन्ने कुरा पनि अब आज अब के भन्ने, जनताले मूल्याङ्कन गर्ने हो। यो देश लोकतन्त्रले चलेको छ। अब स्वतन्त्रले जितेर आयो, पानी खुवाएको खुवाएकै गर्छ है, वाहवाही कमाएको कमाएकै छ भनेर गरे होला, तर सार्वभौम नेपाली जनताले चुनेको मान्छे हो म, होइन। अब यसको तपाईँको भण्डाफोर तपाईँहरूले पनि गर्नुहोला है। म भोगेर चाहिँ पीडित बनिरहेका तपाईँको सम्पूर्ण नेपालीहरूले यो विषयलाई मूल्याङ्कन गर्नु जरुरी छ। र यति भने अरू बोल्नु आवश्यक छैन। ल, अब आवश्यक छैन, दसैँ पछाडि हामी लगत्तै सुरु गर्छौँ।
काम चाहिँ कहिलेदेखि सुरु हुन्छ?
अब हामीले दुईवटा, थोरैमा दुईवटा नत्र तिनवटाबाट लान्छौँ होइन। कोही बाधा व्यवधान गर्न आयो भने प्रहरी चलाएर म थुनाउँछु। धन्यवाद।
हजुर चाहिँ
बगेर गइराखेको पानीलाई पनि धारामा लिएर खुवाउन नदिएको।
हिँड्नु।
ल ल
ल हिँडौँ हिँडौँ।
त्यो गाडी आइन्जेलमा त
तपाईँहरू नि, तपाईँ अलि हाम्रो समूह।